हेलो नमस्ते एभ्रिवान, म कमराज आलम हजुरहरूलाई स्वागत गर्दछु हाम्रो ब्युटिफुल च्यानल the मेडभर्समा। र आजको हाम्रो टपिक जुन कि कसैले पनि मन पराउँदैन वा भनौँ गाह्रो लागिराखेको हुन्छ है, that is muscle contraction. र यो मसल कन्ट्र्याक्सनको मेकेनिजम, यसमा इन्भल्भ हुने प्रोसेस, यी सबै कुरा हामी सकेभन्दा छिटो टाइममा कभर गर्न खोज्छौँ है। Let's start. Muscle contraction हजुरहरूको हिसाबले यो एक्टिभ प्रोसेस होला कि passive process? Muscle contraction is active process, and whenever I say active process, that means ATP is involved here, ATP is involved here, ठिक छ। त्यसो भए एउटा कुरा अझै गरौँ, यो जुन मसल कन्ट्र्याक्सन भइरहेको बेलामा यहाँनिर कुन केटायनको मेजर रोल हुन्छ? Cation playing major role in muscle contraction, playing major role, that is our calcium है। अब एउटा कुरा सोच्नुहोस् त, यो क्याल्सियमको यसमा रोल के हो त? यो पनि क्वेसन सोधेको छ के, the role perform by calcium during the muscle contraction is the release of neurotransmitter. त्यसो भए यहाँनिर इन्भल्भ हुने न्युरोट्रान्समिटर हाम्रो के हो त? In muscle contraction कुन न्युरोट्रान्समिटर इन्भल्भ हुन्छ थाहा छ कि नै? That is our acetylcholine. पहिला यो मसल कन्ट्र्याक्सन के हो त्यसको अलिकति ब्याकग्राउन्ड बुझौँ न त, त्यसपछि हामी molecular level as it is given over here in your slide, हामी मोलिकुलर लेभलमा गएर मसल कन्ट्र्याक्सन पढ्न गइरहेका छौँ, ठिक छ। ल यहाँनिर भन्नुहोस् त मलाई, यो जुन मसल कन्ट्र्याक्सनमा मैले के भने एसिटाइलकोलिन इन्भल्भ भएको छ, ठिक। त्यसो भए अब यो मसल कन्ट्र्याक्सन हुँदाखेरि कुन कुन प्रोटिन इन्भल्भ भएको हुन्छ त? Name of protein involved in muscle contraction, that is our actin, then myosin हो। र सबै खेल यो एक्टिन र मायोसिनकै नै हो। एक्टिन र मायोसिन मध्ये नै अब कुन को माथि स्लाइड गर्छ, that should be noted, ठिक छ। पहिला यो फिगर हेर्नुहोस्, मसल कन्ट्र्याक्सन हुँदाखेरि मैले अब बल लगाउनु पऱ्यो कि परेन? That's why it is active process. र यो हुँदाखेरि एक्टिन स्लाइड्स ओभर मायोसिन हो कि मायोसिन स्लाइड्स ओभर एक्टिन, यो कुरा एकछिनमा बुझ्छौँ। अब हेरौँ यहाँनिर हजुरहरूले मोटु पत्लु हेर्नु भएको छ कि नै? मोटु पत्लु त हेर्नुभयो होला। त्यहाँनिर एउटा मोटु, त्यसपछि अर्को पत्लु हो। यो पत्लुले के भन्छ मोटुलाई? के मोटु, म तिमीलाई दुईटातिरबाट कभर गर्छु बट फुल कभर गर्दैन। अब मैले के हावा कुरा बोले होला है जस्तो लाग्ला। अब यहाँनिर नोट गर्नुहोस् है मेरो कुरा, मैले के भने एउटा मोटु हुन्छ, this Motu is our मायोसिनको filament, this Motu is our मायोसिनको filament, ठिक। त्यसो भए पत्लुले यसलाई के भनेको थियो, म तिमीलाई कभर गर्छु वा तिमीलाई यसरी अँगालो हान्छु, तर पुरै होइन, आधा आधा। त्यो हाफ गर्लफ्रेन्ड मुभी हेर्नुभयो लाइक that. So अब पत्लुले यसलाई के गर्ने भयो, दुइटैतिरबाट अँगालो हान्छ तर पुरा के आधा आधी है। ल this is the green marked is our Patlu. Patlu means thin, thin माने एक्टिन। सो जुन रातो कलरमा हेर्नु भइरहेको छ that is our myosin, जुन हाम्रो हरियो कलर छ that is our actin, that is our actin. पहिला यति कुरा क्लियर छ। त्यसपछि यहाँनिर भएको जुन ब्यान्डहरू हजुरलाई गाह्रो लागेको थियो नि त, I know, but layer by layer I will make it clear. Oh it's like rhyming, yes. ल यहाँनिर हेरौँ त, जुन हाम्रो बिचमा आएको हेर्नु भइरहेको छ that is our myosin, एमबाट myosin, एमबाट Motu, this is our myosin, myosin. त्यसपछि यो जुन हरियो कलरको हेर्नु भइरहेको छ that is our actin, मैले एक्टिङ लेखिरहेको छु पागल। ल यहाँनिर एक्टिन र मायोसिन त क्लियर छ। त्यसो भए अब हजुरहरूलाई गाह्रो लाग्ने I band के हो, ए ब्यान्ड के हो, जेड लाइन के हो, एम लाइन के हो, सार्कोमेयर के हो, फङ्सनल युनिट के, स्ट्रक्चरल युनिट के, this all answer will be here. Just wait a minute, just wait a minute. अब मेरो कुरा सुन्नुहोस् है फेरि। यो जुन हाम्रो मायोसिन छ नि, यो मायोसिनलाई अब बिचबाट काट्नुहोस् के, बिचबाट। यो मायोसिनलाई के गर्नुहोस्, अब बिचबाट काट्नुहोस् त। यो मायोसिनलाई मैले यसरी गरेर बिचबाट काटेँ।
अब यो मायोसिन एमबाट स्टार्ट छ भने यसलाई बिचबाट काट्ने जुन लाइन छ यो लाइनको नाम पनि एम लाइन। सो एम लाइनले के गरिराखेको छ? मायोसिनलाई टु इक्वल पार्टमा डिभाइड गरिराखेको छ, नामबाट क्लियर। एम लाइनले के गरिराखेको छ त? मायोसिनलाई दुईटा पार्टमा बाँटिराखेको छ नि त, मायोसिनलाई काट्दैछ। के लेखिरहेको छु है मैले? ल पहिला यति कुरा क्लियर छ। अब मलाई एउटा कुरा भन्नुहोस् त, I band भन्नुको अर्थ, ल I band भनेपछि के हो त? I band भनेपछि हाम्रो हो आइसोट्रोपिक ब्यान्ड हो, आइसोट्रोपिक। र म यो आइसोट्रोपिकलाई के भन्छु थाहा छ? यसलाई होमोजिनस पढ्नुहोस्, होमोजिनस ब्यान्ड, होमोजिनस ब्यान्ड। र ए ब्यान्ड भन्नुको अर्थ हाम्रो हो, ए ब्यान्ड भनेपछि के हो त? ए ब्यान्ड भनेपछि एनआइसोट्रोपिक। तर यसलाई हामीले एनआइसोट्रोपिक नभनेर के भन्छौँ? एनआइसोट्रोपिक नभनेर हेट्रोजिनस। अब यो होमोजिनस र हेट्रोजिनसले के फाइदा हुने भयो? Homogeneous means if this is the mixture, no, then if it is homogeneous that means only single type of particle will be present over here, isn't it? त्यही भएर यहाँनिर हेर्नुहोस्, यो जुन हाम्रो I band छ नि, आइसोट्रोपिक होमोजिनस, यहाँनिर एउटा मात्र प्रोटिन प्रेजेन्ट हुन्छ, that is our actin. त्यही भएर हजुरहरूलाई क्वेसन के सोध्छ त, आई ब्यान्डमा कुन प्रोटिन प्रेजेन्ट हुन्छ र ए ब्यान्डमा कुन प्रोटिन प्रेजेन्ट हुन्छ? जुन हाम्रो ए ब्यान्ड छ यो त हेट्रोजिनस छ। हेट्रोजिनस मिक्सचर त अब 8, 9, 10 को बच्चालाई थाहा हुन्छ भने हजुरहरू त ठुलो भइसकेको मान्छे। हेट्रोजिनसमा हाम्रो एक्टिन पनि प्रेजेन्ट छ प्लस मायोसिन पनि प्रेजेन्ट छ। पहिला यति कुरा clear. So your concept regarding I band and A band is now clear, isn't it? अब कुरा गरौँ जेड के हो, जेड लाइन के हो र सार्कोमेयर के हो। बुझ्नु भइरह्यो नि त? यसरी हामी लेयर बाई लेयर गइरहेका छौँ। ल यहाँनिर हेर्नुहोस् त, यो पहिला फिगर हेरेर मलाई भन्नुहोस्, मैले के भने त, मेरो ए ब्यान्ड के हो त? मैले यतिसम्म लेखेको ए ब्यान्ड हो कि नै? यो जुन मैले लाइन ड्र गरेँ ए ब्यान्ड, किनभने यहाँनिर एक्टिन पनि आइराखेको छ, मायोसिन पनि आयो, एक्टिन पनि छ, मायोसिन छ, एक्टिन छ, मायोसिन छ। So up to this is our A band, isn't it? Yes. अब कुरा गरौँ हाम्रो जेड लाइनको। ल यो हाम्रो एक्टिन, ठिक छ। यो सबै एक्टिनलाई एक ठाउँमा जोड्नुहोस् त, यो सबै एक्टिनलाई एक ठाउँमा जोड्नुहोस्, यो साइडमा पनि एक्टिनको फिलामेन्टहरूलाई एक ठाउँमा जोड्नुहोस्, ठिक छ। अब यहाँबाट एउटा लाइन ड्र गर्नुहोस्। Yes, this line is going to be your Z disc भन्नुहोस् वा जेड लाइन भन्नुहोस्। सो जेड डिस्क वा जेड लाइनले के गरिराखेको छ त? एक्टिन फिलामेन्टलाई अब दुई पार्टमा डिभाइड गर्छ। हजुरहरूले भन्नुहुन्छ ला दाइ यहाँनिर त एकटा ठाउँमा मात्र त्यो एक्टिन फिलामेन्ट, त्यसो भए के यो मसलहरू पागल हो र? यदि मेरो यो मिड लाइन छ भने जस्तै यतातिर जुन स्ट्रक्चर छ यतातिर पनि त्यो स्ट्रक्चर छ, यो चस्माको पनि यो साइडमा एउटा स्ट्रक्चर, यो साइडमा एउटा स्ट्रक्चर, सेम लाइक that. यो जेड लाइनको अर्को साइडमा एक्टिन फिलामेन्ट हुने भयो, एक्टिन फिलामेन्ट हुने भयो, एक्टिन फिलामेन्ट हुने भयो। सो जेड लाइनले गर्दाखेरि हाम्रो आइसोट्रोपिक ब्यान्ड वा एक्टिन फिलामेन्ट भनौँ दुई पार्टमा डिभाइड भयो कि भएन? भयो। जेड लाइनले हाम्रो के गर्ने भयो त? जेड लाइनले हाम्रो के गर्ने भयो हेर्नुहोस् त, जेड लाइनले वा जेड डिस्कले divides actin filament, divides actin filament भनौँ वा divides I band, divides I band. यति कुरा क्लियर। अब जुन कि सबभन्दा मोस्ट इम्पोर्टेन्ट छ के, सार्कोमेयर के हो र मायोफाइब्रिल के हो वा what is sarcomere. Structural unit छ भने हाम्रो सार्कोमेयर, र सार्कोमेयर कुन कुन लाइनको बिचको दूरी हो। मैले यो एउटा जुन लाइन तानिरहेको छु के यसको नाम जेड लाइन भन्न पाउँछु मैले वा जेड डिस्क? त्यसो भए मैले हजुरहरूलाई यहाँनिर कतिवटा जेड डिस्क हेराएँ त? एउटा र दुईटा हो। यो जेड डिस्कको बिचको यो जुन दूरी छ नि, दिस दूरी is our sarcomere. यो जुन जेड डिस्कको बिचको दूरी हजुरहरूले हेर्नुभयो, this is our sarcomere. Clear? Done? Is it clear? अब सुन्नुहोस् त, मलाई एउटा कुरा भन्नुहोस्, जब मेरो मसल कन्ट्र्याक्ट भइराखेको छ भने, जब मसल कन्ट्र्याक्ट हुन्छ भने दुईटा जेड लाइन एकअर्कालाई अप्रोच गर्ने भयो। When muscle contracts, sarcomere हाम्रो सर्टेन हुने भयो, सार्कोमेयर सर्टेन, ठिक छ। तर मसल कन्ट्र्याक्ट भइराखेको होस् वा मसल रिल्याक्स भइराखेको होस्, दुइटै कन्डिसनमा What I say, muscle either contraction भइराखेको होस् वा रिल्याक्स भइराखेको होस्, which line always and always remain constant? That is our M line. M line, I am constant, I am constant. M line जहिले पनि के हुने भयो हाम्रो कन्स्ट्यान्ट भइराखेको हुन्छ। तर जब मसल कन्ट्र्याक्ट हुन्छ त्यति बेला हाम्रो जेड लाइन एकअर्कालाई एप्रोच गर्ने भयो र त्यहाँनिर स्लाइडिङ हुन्छ कि हुँदैन? Actin slides over myosin. यति कुरा क्लियर? डन। ल यतिसम्म गरौँ है। अब अर्को च्याप्टरमा हामी कार्डियक साइकल स्टार्ट गर्छौँ र हार्टसँग रिलेटेड कुरा गर्छौँ, ठिक छ? यति बुझ्नु भएको छ भने वा योसँग रिलेटेड कुनै पनि डाउट छ भने तल कमेन्ट गर्नुहोस्। ल, till then take care, bye bye.